यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी यसका उपाध्यक्ष जगन्नाथ खतिवडा हुनुहुन्छ। उपाध्यक्ष जगन्नाथ खतिवडाजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद ऋषिजी।
अब तपाईँको पार्टी प्रतिपक्षमा छ अहिले,
हजुर,
अब तपाईँहरू आन्दोलनमा जाने तयारीमा हो।
बिस्तारै त्यो दिशामा त जानै पर्छ। जनताका आवाजहरू, जनताका मागहरू पुरा गर्नको निम्ति जनताको बीचमा जानुपर्छ। त्यो नै आफै एउटा आन्दोलन बन्छ।
त्यस भए अहिले माओवादी केन्द्रको नेतृत्वमा तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी यस पनि आन्दोलनमा जाने,
त्यो गलत कुरा हो। माओवादी केन्द्रको नेतृत्व भन्ने हुँदैन। नेतृत्व आन्दोलनमा फलानो पार्टीको भनेर आन्दोलन अगाडि बढ्दैन। पार्टीहरूका आफ्ना एजेन्डा हुन सक्छन्, आफ्ना माग हुन सक्छन्, कुनै विषयमा कुनै ठाउँमा सहकार्य हुन पनि सक्ला, कुनै एजेन्डा मिल्न पनि सक्ला, तर हाम्रो पार्टीको नीति कसैको नेतृत्वमा आन्दोलनमा जाने छैन।
कसैको नेतृत्वमा आन्दोलनमा जाने छैन।
छैन,
राष्ट्रिय स्वतन्त्र पार्टीले त तपाईँलाई आह्वान गरेको छ नि त, आउनुहोस् मिलेर आन्दोलन गरौँ भनेर मङ्सिर 8बाट उनीहरू आन्दोलनमा छन्, फेरि दोस्रो चरणको आन्दोलनमा।
होइन। अब हामीले जाने आन्दोलन स्थानीय तहका नागरिकहरूको पक्षमा, तिनको अविकास, त्यहाँ भएको व्यथिति, त्यहाँ कुरीति, यसका विपक्षमा हामीले जनतालाई सङ्गठित गर्नुपर्नेछ। हामी त्यो दिशामा लाग्छौँ। अहिले व्यथितिको ठुल्ठुला घर भएका छन्, एमालेका, काङ्ग्रेसका, माओवादीका निर्वाचित जनप्रतिनिधिहरू स्थानीय कुशासनका डरलाग्दा खण्डहर बन्दैछन्। तिनका कुरालाई भण्डाफोर हामीले गर्नु छ, आम जनतालाई सचेत बनाउनु छ। यी राजनीतिक दलहरू भनेर
होइन, तर पनि त नेतृत्व गर्नु पर्ला होइन। नेपाल कम्युनिस्ट पार्टी यस आज आन्दोलनको पक्षमा छ भनेर तपाईँले भन्नुभयो होइन, हामी आन्दोलनको तयारीमा छौँ भनेर भन्नुभयो। अब तपाईँहरूको एजेन्डा के हो? व्यवस्था परिवर्तन गर्ने आन्दोलन हो कि राष्ट्रिय प्रजातन्त्र पार्टीले भने जस्तो गर्ने?
मैले यति लामो यति मिलाएर भनिरहेको छु, तपाईँ सोधी मात्रै रहनु भएको छ। अहिले स्थानीय तहका जनताहरूको तिनको रक्षा, विकास, तिनको सम्मान, तिनको सुविधा सबै प्रदान गर्नको निम्ति बनाइएका स्थानीय सरकारहरू कुशासन र भ्रष्टाचारका अत्यन्तै ठुलो चाहिँ गढ बनेका छन्। र यी पार्टीहरू माओवादी, कङ्ग्रेस, एमाले नेतृत्व गरेका, विजय गरेका जनप्रतिनिधिहरू छन्। ती जनप्रतिनिधिहरूले सुशासनको पक्षमा काम गर्न सकेका छैनन्। हाम्रो पार्टी यसैको भण्डाफोर गर्दै अगाडि बढ्छ। मैले पहिले भनिसकेँ,
अनि तपाईँको पनि छ नि त, स्थानीय तहमा तपाईँको पार्टीले पनि जितेको छ नि, ती ठाउँमा चाहिँ राम्रो काम भएको छ, त्यहाँ पनि त भ्रष्टाचार भइरहेछ नि त, कुशासन छ
छ अति अति सानो छ, त्यहाँ अरूले गर्लान्, त्यहाँ अरूले हाम्रा गल्ती अर्काले देखाउन सक्छ नि।
होइन। तपाईँ जानुहोस् त हेटौँडा उपमहानगरपालिका जानुहोस् त, तपाईँको पार्टीले जित्यो होइन,
तपाईँले देख्नुभयो नि, त्यो जानुहोस् न त, कुरा गर्न जानुहोस्, विवाद गर्नुहोस्, त्यहाँ छलफल गर्नुहोस्, यो काम भएन भन्नुहोस्, भ्रष्टाचारका विरुद्धमा जनतालाई जागरुक बनाउन लाग्नुहोस्, यो सबैले गर्न सक्छ।
त्यहाँ विकृति छ त्यहाँ
तर हाम्रो पार्टी, हामी एकदम न्यून सङ्ख्यामा हामीले स्थानीय तहमा विजय हासिल गरेका छौँ। त्यसले सिङ्गो देशको प्रतिनिधित्व गरिसक्ने पनि होइन। हाम्रा पार्टीका जनप्रतिनिधिहरूले जहाँ गरेका छन्, गल्ती गरेका छन् भने ती कारबाहीमा पनि पर्लान्, अब होइन भने तिनलाई भ्रष्टाचारको, व्यथितिको, कुशासनको विरुद्धमा त लाग्नु पर्यो नि। यसको मुहान, यसको स्रोत आज को बनेको छ? यिनै ठुला दलका निर्वाचित जनप्रतिनिधि बनेका छन्, होइनन्?
होइन। ठुला दलका ठुला छ नि नेताहरूको पनि भूमिका होला होइन, जनप्रतिनिधिहरूको भूमिका होला। गाउँपालिका नगरपालिकामा अहिले ठुला दलकै दबदबा छ होइन, ठुलै दलको तपाईँलाई थाहा छ नि, स्थानीय तहको निर्वाचनको उपनिर्वाचनको कुरा गर्ने हो भने उनीहरूले अहिले उम्मेदवारी दिएका छन्, तपाईँहरूले कतिपय ठाउँ उम्मेदवारी दिन पनि सक्नु भएको छैन
दिन सक्नु भएको छैन कि दिनु भएको छैन, यसलाई ठिक्क मिलाएर भन्नु पर्यो।
होइन, दिन सक्नु भएन
हो, तपाईँलाई त्यस्तो लाग्यो नि त, हामीले दिएनौँ कि बा, हामीलाई दिन अरू अरू कुरा छ कि केही ठाउँमा कुन समस्या, कुन कारणले, कुन शक्ति सन्तुलनका कारणले के गर्दैछौँ, यो सबै कुरा बाहिरबाट हेरेर बुझिँदैन, भित्रबाट बुझिन्छ।
होइन। किन तपाईँहरूले यसपटक छ नि उपनिर्वाचनमा पार्टीलाई सक्रिय बनाउनु भएन भन्नुहोस् न?
मूल विषयमा जानुहोस्, मूल विषयमा जानुहोस्, हामी किन सङ्घर्षमा जान्छौँ भनेर।
होइन, तपाईँहरू सङ्घर्ष जाने, त्यसो भए स्थानीय तहको उपनिर्वाचनमा तपाईँले किन भाग लिनु भएन भन्नुहोस् न त मलाई।
देशमा केपी ओली र देउबाजी र ओलीजीको सरकार छ, सरकार व्यथितिको मुहान बनेको छ। हामी यसका विरुद्धमा उभिनु पर्ने नै छ। स्थानीय तहका जनताहरू कहीँ करको मारमा छन्, कहीँ कुशासनको मारमा छन्। त्यसका विरुद्धमा उभिने कुन राजनीतिक दल होला भने नेकपा एकीकृत समाजवादी नै उभिनुपर्छ। मूल विषय बुझ्नुभयो नि, आन्दोलनमा किन जाने,
त्यसो भए आन्दोलनमा जानको लागि तपाईँले चुनाव भाग लिनु भएन, बहिष्कार गर्नुभयो।
यो गलत कुरा भन्नुभयो।
यो सही कुरा होइन, किनकि काहीँ काहीँ हाम्रो शक्ति नपुगेर हामीले चुनावमा भाग लिएनौँ होला, काहीँ विभिन्न तत्कालीन राजनीतिक शक्ति सन्तुलनको अवस्थालाई हेरेर भाग नलिनु उपयुक्त देखियौँ होला। हामी धेरै ठाउँमा भाग लिएका छौँ, जहाँनिर हाम्रो सङ्गठन शक्ति राम्रो छ त्यो ठाउँमा भाग लिएकै छौँ।
तपाईँहरूले माओवादी केन्द्रलाई साथ दिने हो, तालमेल गर्ने हो कतिपय ठाउँमा?
यो अहिले भन्न सकिँदैन। तालमेल भने एक्लैले गरेर हुँदैन, एक तालमेल दोहोरो हुनुपर्छ। त्यसकारण यो समानताको आधारमा गरिने व्यवहारमा कहाँ कसलाई गर्न सकिन्छ अलि पछाडि थाहा हुन्छ।
होइन, तर पनि त उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा तपाईँको पार्टीको भूमिका प्रभावकारी देखिएन, तपाईँहरूलाई जनताले साथ दिएनन्, तपाईँहरूको पार्टीले उम्मेदवार पनि पाउनु भएन।
स्थानीय तहको निर्वाचनमा हामीले उम्मेदवार धेरै नपाउनु, कतिपय ठाउँमा हामीले दिन सकेनौँ, सही कुरा हो। यसका केही ऐतिहासिक कारणहरू छन् राजनीतिमा, किनकि विगतमा हामीले स्थानीय तहमा उम्मेदवारी दिन पाएका थिएनौँ, सकेका थिएनौँ भन्दा पनि बढी पाएका थिएनौँ। माओवादी र कङ्ग्रेससँगको गठबन्धनमा स्थानीय तहको चुनावमा जाँदा यो भागमण्डामा उहाँहरूले बढी लिनुभएको थियो र हामीलाई अत्यन्तै थोरै दिनुभएको थियो। त्यसले गर्दा पाएका थिएनौँ। त्यसले गर्दा काहीँ न काहीँ हाम्रो संरचनामा कमजोरी भएकै छ, सङ्गठनात्मक विकासमा कमजोरी भएको थियो, यो हामीले महसुस गरेकै छौँ। हो, त्यसको असर आज पनि परेको छ। तर आज हामीले सुरुवात गरिसकेका छौँ कि पार्टीलाई एक्लै स्थानीय तहमा खडा गर्नको निम्ति जहाँ जहाँ सकिन्छ त्यहाँबाट सुरु गर्छौँ। आगामी 83को निर्वाचनमा, 83को अन्त्यमा होला स्थानीय निर्वाचन, त्यो देशैभरि उम्मेदवार खडा गर्ने हामी शक्ति प्राप्त गर्छौँ।
होइन, देशैभरि खडा गर्ने शक्ति प्राप्त गर्छौँ। तपाईँकै पार्टीका नेताहरू एमालेमा विलय हुन थालिसके, एमालेमा जान थालिसके।
कसले भन्यो त्यस्तो कुरा? एमालेमा पार्टीमा व्यक्ति त कहीँ पनि जान सक्छ नि, तर पार्टी भन्ने पार्टी विलय हुँदैन।
होइन, बाहिर चर्चा यति धेरै छ तपाईँको पार्टी फुट्यो फुट्यो फुट्यो, तर फुटाउन सकेनन् होइन।
तपाईँहरू जस्तै पत्रकारहरूले सबभन्दा बढी सानो पिलो सानो घाउलाई ठुलो बनाइदिनुहुन्छ। पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू तथ्यमा भन्दा बढी प्रचारमा बढी विश्वास गर्नुहुन्छ। कहिलेकाहीँ तपाईँहरू जस्तै साथीहरूले चाहिँ हजारौँलाई सुनाइदिनुहुन्छ, तर हाम्रो पार्टीमा यो पार्टी समाप्त हुने, अर्कोसँग विलय हुने, अर्कोसँग एकीकरण गर्ने पक्षमा काहीँ पनि लागेको छैन। यो ढुक्क रहनुहोस्,
त्यसो तपाईँको पार्टी फुट्दैन?
फुट्दैन, ढुक्क हुनुहोस्। फुट्ने चिन्ता छ, कामना गर्नुभएको छ भने पनि फुट्दैन, चिन्ता राख्नु भएको छ भने पनि तपाईँको चिन्ता दूर हुन्छ।
केपी शर्मा ओलीको भनाइ छ प्रधानमन्त्रीको, अब नेपाल कम्युनिस्ट पार्टी एस भन्ने पार्टी रहँदैन।
होइन, उहाँले के भन्नुभएको छ मैले सुनेको छैन। र अब केपी शर्मा ओलीले के के भन्दै जानुहुन्छ त्यही त्यही सत्य हुने भए त यो देशमा धेरै कुराहरू नै सत्य भइसक्थ्यो नि, अर्थक भइसक्थ्यो। केपी ओलीले सोचेको जस्तै मुलुक हुने भए त्यो मुलुक अर्कै कहाँ पुगिसक्थ्यो।
त्यसो भए तपाईँको पार्टीका नेताहरूको कुरा गर्न चाहन्छु, प्रेम आले, किसान श्रेष्ठ, रामकुमार झाँक्री, उहाँहरू अब पार्टी फुटाउने गृह कार्यमा जुट्नु भएको छ। त्यो त्योहरू तथ्याङ्कहरू प्रमाणहरू बाहिर आएको छ नि होइन, हेर्नुभयो होला नि।
उहाँहरूले फुटाउने कोसिस पनि गर्नु भएको छैन। आफ्ना असन्तोषहरू कसैले काहीँ राख्नुभयो होला, त्यसो हुँदा हुँदै पार्टी फुटिहाल्ने कुरा पनि होइन र त्यो मेहनत गर्नु पनि हुन्न, उहाँहरूले गर्न सक्नु पनि हुन्न,
उहाँले पार्टी फुटाउन सक्नुहुन्न।
फुटाउन सक्नुहुन्न,
किसान श्रेष्ठले चाह्यो भने त फुटाउन सक्नुहुन्छ नि, उहाँ त 6जना सांसद छ अरे।
सक्नुहुन्न। उहाँले गर्नु पनि हुन्न, उहाँले गर्नु पनि हुन्न। उहाँलाई त्यसै तपाईँ बदनाम गर्ने कोसिस नगर्नुहोस्।
मैले के बदनाम गर्ने?
कसैलाई पनि सबैलाई अनुरोध गर्छु म। किसान श्रेष्ठले कहाँ भन्नुभयो तपाईँलाई म पार्टी फुटाउँछु भनेर कहीँ भन्नुभयो?
उहाँले नै भन्नुभएको छ। उहाँले गृह कार्य गरेको तपाईँलाई थाहा छैन?
कहाँ भन्नुभयो त? कहाँ गर्नुभयो? कोसँग गर्नुभयो गृह कार्य?
होइन, आउला नि त सूचना त।
होइन, त्यो गलत सूचनाको आधारमा अरेको भरमा नदौडौँ न सञ्चारकर्मी मित्रहरूले।
होइन जगन्नाथजी, तपाईँले पनि सत्य कुरा बोल्नुपर्छ। तपाईँको पार्टी फुट्दैछ किनभने अध्यादेश आयो भने,
गलत हो, 100% गलत हो। सुन्नुहोस्, 100% गलत हो हाम्रो पार्टी फुट्छ भन्ने कुरा।
अध्यादेश यदि वर्तमान सरकारले अध्यादेश ल्यायो भने तपाईँको पार्टी फुट्छ।
मेरो पार्टीमा तपाईँ हुनुहुन्न, तपाईँ नभएपछि तपाईँले जे भने पनि हुन्छ भने तपाईँलाई छुट छ, तर मेरो पार्टीभित्र रहेका कार्यकर्ता नेताहरू यो फुटको पक्षमा छैनन्। कोही कोही व्यक्तिलाई बडो निराशा पैदा होला, कसैले पार्टी छोडेर जाला, अर्कै कुरा हो। तर पार्टी कानुनी रूपमा, वैधानिक रूपमा पनि फुट्दैन, व्यवहारिक रूपमा पनि फुट्दैन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा तपाईँले भन्नुभयो पार्टी फुट्दैन कानुन रूपमा वैधानिक रूपमा भन्नुभयो होइन। यदि वर्तमान सरकारले अध्यादेश ल्यायो भने तपाईँको पार्टी एक रहन्छ?
यो अध्यादेश पनि ल्याउन सक्दैन यो सरकारले। सबभन्दा पहिलो कुरा, त्यो अध्यादेश ल्याउनका निम्ति उसले जे मेहनत गर्छ, उसले मुलुकको राजनीतिलाई झन् विशृङ्खल बनाउनको निम्ति, झन् धेरै बिगार्नको निम्ति कोसिस गरेको पनि ठहरिनेछ।
त्यसकारण यी सबै कुराहरू हामी परिकल्पना नगरौँ।
त्यसो भए सरकारले अध्यादेश ल्याउँदैन, ल्याउन सक्दैन।
ल्याउन सक्दैन, ल्याउन हुँदैन एउटा कुरा हो, ल्याउन सक्दैन यो एउटा अर्को सत्य कुरा हो। ल्यायो भने त्यसको झन् नकारात्मक परिणाम देशमा गम्भीर बन्दै जान्छ, यो अर्को सत्य कुरा हो।
त्यसो भए समाजवादी मोर्चा सेलायो नि, यो मोर्चा कहाँ छ अहिले?
होइन, यस्तो केही कुरा त कहिले बढ्छ कहिले सेलाउँछ, खास खास बेलामा त्यसको उपयोगिता बढ्दै जान्छ, खास बेलामा अलिकता निष्क्रिय बन्दै जान्छ। यो मरि पनि हाल्दैन, यसले तत्काल ठुलो उपलब्धिमूलक काम केही गर्न सक्छ सक्दैन, त्यो पनि अब मेहनत प्रयासबाट मात्रै सुरु हुने कुरा हो। केही न केही अस्तित्वमा छ भन्ने बुझ्नुपर्छ। त्यसैले त्यो अस्तित्वमा भएकै हुनाले तपाईँ प्रश्न गर्दै हुनुहुन्छ।
बिआरआई चाहिन्छै चाहिँदैन? प्रधानमन्त्रीको चीन भ्रमणलाई तपाईँको पार्टीले कसरी हेरेको छ?
हेर्नुहोस्, बिआरआई भने आफै त्यो यो परियोजनालाई राम्रो र नराम्रो भन्नुपर्ने कुरा छैन। त्यो राम्रो छ, एउटा देशले सुरु गरेको छ, संसारभरि गरेको छ, उसका आफ्ना ठुला लक्ष्यहरू छन्, त्यो लक्ष्य प्राप्त गर्न गरेको छ। यसबारेमा राम्रो या नराम्रो भनेर हामी टिप्पणी नगरौँ, हामी हाम्रै देशको सन्दर्भमा टिप्पणी गरौँ। बिआरआईबाट हामी के प्राप्त गर्न चाहन्छौँ, सबभन्दा पहिले सरकार त्यो प्रश्न हुनु पर्यो। बिआरआईबाट पाउने ऋण अनुदान कस्तो हो, त्यो हामीलाई तिर्न सक्ने क्षमता राख्छौँ कि राख्दैनौँ? ऋण लियौँ भने ऋणका दर ब्याज कस्तो हुन्छ, त्यो ब्याज हामी हाम्रो क्षमताले तिर्छ तिर्दैन, कति समयमा गर्छ, अनुदान लिन्छौँ भने कति लिन्छौँ, माग्ने कुरा अनुदान लिने कुरा पनि सधैँभरि मागेरै मात्रै त देश चल्दैन होला। काहीँ न काहीँ उसले म मगन्ते होइन, म कर्मशील हुँ, कर्मयोगी हुँ, म गरेर देखाउँछु, मलाई काम गर्नको निम्ति अलिकता पुँजी निर्माण गर्न सहयोग गर भनेर देशले भन्नु नै पर्छ होला। तर त्योभन्दा पनि राष्ट्रिय हितमा प्रतिकूल हुने गरी जति पाए त्यति ऋण लिन त भएन। त्यसैले सबभन्दा पहिले देशले आफ्नो टार्गेट बनाउनुपर्छ। म यो ऋण लिन्छु अथवा अनुदान लिन्छु, यहाँ लगानी गर्छु, यसको प्रतिफल यहाँ आउँछ, मेरो देशको दिगो विकासको लागि निम्न ढङ्गले सहयोग पुग्छ र म यसको प्रतिफल यसरी दिन्छु, म यसरी ऋण अथवा यसरी ब्याज तिर्छु भन्ने प्रोजेक्सन आफ्नो उपयुक्त नभइकन कुनै पनि ठुलो ऋण लिन गाह्रो हुन्छ भन्नेतिर सरकारको ध्यान पुगेको छ कि छैन, उसले यो कुरा दुनियाँलाई भन्न सक्छ कि सक्दैन, विश्लेषकहरूले देखाउँछन् कि देखाउँदैनन्, यसको आधारमा बिआरआईबाट हामीले के प्राप्त गर्ने हो भन्ने कुराको टुङ्गो गर्नुपर्छ। आफैमा त्यो बिआरआई नराम्रो हो भनेर भन्न मिल्दैन, तर मेरो देशका लागि यो कति राम्रो उपलब्धिमूलक फलदायी बन्न सक्छ भन्ने विश्लेषण त पहिले देशकै विश्लेषकहरूले गर्नुपर्छ नि।
Thank you so much Jagannathji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।